राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन शून्य र विशेष समयमै सीमित। प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 9वटा विधेयक विचाराधीन। विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको तर्क। प्रविधिको क्षेत्रमा राज्यले यथेष्ट लगानी गर्ने भनाई। राष्ट्रपति निर्वाचनमा भाग लिने नलिने भन्ने विषयमा राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट निर्णय लिने। राष्ट्रपतिका लागि फागुन 13 मा मनोनयन दर्ताको कार्यक्रम। कर्जा पहुँच मार्फत गरिबी घटाउने उद्देश्यले स्थापित लघुवित्तहरूको मुनाफा धन्दाका कारण विपन्न नागरिकको उठीवास, लघुवित्त संस्था उद्देश्यबाट विचलित हुँदै। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको भूकम्पको धक्का, 6 जनाको मृत्यु, 250 भन्दा बढी घाइते। र आइसिसी विश्वकप क्रिकेट अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालको रोमाञ्चक जित, स्कटल्यान्ड 2 विकेटले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ प्रविधिको क्षेत्रमा राज्यले यथेष्ट लगानी गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने बताउनु भएको छ। मंगलबार बालुवाटार स्थित निवासमा आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँगको छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिको विकासमा जोड दिनुभएको हो। वर्तमान युग विज्ञान र प्रविधिको युग भएकाले कुनै पनि देशको अस्तित्वका लागि यसको विकास अपरिहार्य भएकोमा उहाँले जोड दिनुभयो। विज्ञान र प्रविधिको क्षेत्रमा राज्यको यथेष्ट लगानी गर्नुपर्ने विषयमा ध्यानाकर्षण भएको बताउँदै प्रधानमन्त्रीले अहिले विद्यमान ऐन कानुन तथा कार्यान्वयनमा देखिएका समस्या हल गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। आविष्कार केन्द्रका प्रमुख महावीर पुन नेतृत्वको टोलीले नेपालको विकासका लागि विज्ञान र प्रविधिका क्षेत्रमा संस्थाले खेल्दै आएको भूमिकाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको थियो। कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नवीनतम आविष्कारका माध्यमबाट आत्मनिर्भर नेपालको निर्माण गर्न सकिने अनुभव राख्दै पुनले राज्यका तर्फबाट यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको थियो। छलफलमा राष्ट्रिय योजना आयोगका अध्यक्ष मिनबहादुर श्रेष्ठ, नेकपा माओवादी केन्द्रका विज्ञान प्रविधि विभाग प्रमुख गणेश शाह, महासचिव देव गुरुङ लगायतको सहभागिता रहेको थियो। सरकारले संसदलाई बिन्देश नदिँदा यस पटकको हिउँदे अधिवेशन शून्य र विशेष समयमा नै सकिने भएको छ। वर्तमान संसद प्राविधिक कुरामा अल्झिँदा संसदीय अन्य गतिविधिहरू हुन नसकेको हो। अघिल्लो प्रतिनिधि सभापछि निष्क्रिय भएका विधेयकहरूलाई पुनः दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयक ल्याएको छैन। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि 27वटा विधेयक निष्क्रिय भएका मध्ये सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक दर्ता भए पनि अन्य कुनै पनि विधेयकहरू सरकारले संसद सचिवालयमा दर्ता गराएको छैन। हालसम्म प्रतिनिधि सभामा 4वटा विधेयक र राष्ट्रिय सभामा 9वटा विधेयक विचाराधीन अवस्थामा रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो।
राष्ट्रिय सभामा 9वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। त्यसमध्ये प्रतिनिधि सभामा रहेका विधेयकहरूमा चाहिँ सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक छ भने राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सन्देशसहित 3टा विधेयक प्राप्त भएका थिए। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, त्यसै गरेर अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 विधेयक चाहिँ सन्देशसहित प्राप्त भएको छ प्रतिनिधि सभामा।
सरकारले संसद कहिलेसम्म चल्ने हो भन्ने सुनिश्चितता दिन नसकेकाले सांसदहरूले संसदमा आएका विधेयकहरूमा ध्यान दिन नसकिरहेको प्रतिनिधि सभा सदस्य डाक्टर प्रकाश शरण महतले बताउनुभयो।
यी विधेयकमा, यी विषयवस्तुहरूमा संसदमा चाहिँ सघन रूपमा छलफल हुन्छ, निरन्तर रूपमा छलफल हुन्छ, ती कामहरू चाहिँ नसकिएसम्म चाहिँ छलफल हुन्छ भन्ने सुनिश्चितता भयो भने सम्पूर्ण प्रतिनिधि सभा सांसद साथीहरूको ध्यान पनि त्यतातिर सम्पूर्ण रूपमा केन्द्रित हुन्छ। होइन भने चाहिँ एक दिन आउने केही नहुने भएपछि त्यसले एउटा विषयवस्तुमा केन्द्रीकृत पनि हुँदैन र बिजनेसै नभएपछि खासै त्यसले चाहिँ उपलब्धि दिने कुरा पनि हुँदैन।
राजनीतिक दलको दाउपेचले संसद छायामा पर्दै गएको छ। वैशाख अन्तिम साताबाट बजेट अधिवेशन सुरु हुने हुँदा आगामी चैतभरको समय अघिल्लो कार्यकालमा निष्क्रिय भएका विधेयकहरू जगाएर प्रक्रिया अघि बढाउन समय अपर्याप्त हुने देखिन्छ। राष्ट्रपति निर्वाचनमा भाग लिने कि बहिष्कार गर्ने भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य सम्पादन समितिबाट निर्णय लिने भएको छ। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्नका लागि पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको जानकारी दिनुभयो। केन्द्रीय कार्य सम्पादन समितिको बैठक आउँदो शुक्रबार दिउँसो 12:30 बजे बस्ने तय भएको छ। राप्रपाका केही पदाधिकारी र सांसदहरूले नै राष्ट्रपति निर्वाचन बहिष्कार गर्नुपर्ने धारणा राख्दै आउनु भएको छ। राष्ट्रपतिका लागि फागुन 13मा मनोनयनका लागि निर्वाचन आयोगले मिति तय गरेको छ। राष्ट्रपति निर्वाचन फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत 3 मा हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवा प्रवाहलाई सुदृढ बनाउन तिनै तहका सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। मंगलबार हेटौँडामा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य भवन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हक भएकाले गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुर्याउनु पर्नेमा भण्डारीले जोड दिनुभयो।
त्यसकारण जनस्वास्थ्यको उच्चतम लक्ष्य हासिल गर्न जनताकै घर दैलोमा सामान्य औषधि मूल्यदेखि आधुनिक प्रविधियुक्त विशेषज्ञ सेवा उपलब्ध गराउनु आवश्यक छ।
त्यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री तथा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुलपति शालिग्राम जमकटेलले प्रदेशका दुर्गम क्षेत्रहरूमा स्वास्थ्यकर्मी उपलब्ध गराउन प्रतिष्ठानले भूमिका खेल्नुपर्ने बताउनुभयो।
स्वास्थ्य विज्ञान प्रतिष्ठान जो अहिले सञ्चालनमा छ, यसले अब प्रदेशको घोषित 13वटा अस्पताल मात्र होइन, 119वटाको कुन कुन पालिकाहरूको स्वास्थ्यको अवस्था के छ, हस्पिटलहरूको अवस्था के छ, यो कुराको पनि राम्रोसँग हामी अध्ययन गर्छौँ र बागमती प्रदेशमा दक्ष जनशक्ति उत्पादन गर्ने र गुणस्तरीय स्वास्थ्य प्रदान गर्ने कुरामा बागमती प्रदेश सरकार प्रतिबद्ध छ।
नयाँ भवन निर्माणसँगै हेटौडा अस्पतालले आफ्नो सेवा र जनशक्ति थप गरी गुणस्तरीय उपचार दिने भएको छ। अस्पतालबाट हाल दैनिक 750 जनाले बहिरङ्ग सेवा प्राप्त गरिरहेको अस्पताल व्यवस्थापनले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन शून्य र विशेष समयमै सीमित। प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 9वटा विधेयक विचाराधीन। विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको तर्क। प्रविधिको क्षेत्रमा राज्यले यथेष्ट लगानी गर्ने भनाई।
राष्ट्रपति निर्वाचनमा भाग लिने नलिने भन्ने विषयमा राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट निर्णय लिने। राष्ट्रपतिका लागि फागुन 13 मा मनोनयन दर्ताको कार्यक्रम। कर्जा पहुँच मार्फत गरिबी घटाउने उद्देश्यले स्थापित लघुवित्तहरूको मुनाफा धन्दाका कारण विपन्न नागरिकको उठीवास, लघुवित्त संस्था उद्देश्यबाट विचलित हुँदै। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको भूकम्पको धक्का, 6 जनाको मृत्यु, 250 भन्दा बढी घाइते। र आइसिसी विश्वकप क्रिकेट अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालको रोमाञ्चक जित, स्कटल्यान्ड 2 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्बो लोसार मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा लगायत महायान बौद्ध धर्मावलम्बी समुदायद्वारा फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्षका रूपमा ग्याल्पो लोसार मनाउने चलन छ। ग्याल्पो लोसारको अवसरमा डोल्पा समुदायले काठमाडौँमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। पर्वको अवसरमा शेर्पा समुदायले आफ्नो घर आँगन, बाटोघाटो तथा पानीका स्रोतको सरसफाई गर्ने, घरको छत लगायत गुम्बा र चैत्यमा नयाँ ध्वजा राख्ने, गुथुक र खाप्से जस्ता परिकार खाने अनि आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। मिथिलाको चर्चित सांस्कृतिक उत्सव 15 दिवसीय मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु भएको छ। गत बिहिबारबाट सुरु भएको परिक्रमा अहिले पनि जारी छ। धनुषाको मिथिला बिहारी नगरपालिका स्थित ठेरा कचुरीमा रहेको मिथिला बिहारी मन्दिरबाट निस्केको राम सीताको डोला जानकी मन्दिरमा दर्शन गराएर जनकपुर धामको दक्षिणी ढोकामा रहेको हनुमानगढीमा पुगेपछि परिक्रमाको विधिवत सुरुवात हुने परम्परा छ। नेपाल र भारतका गरी 133 किलोमिटर लामो यस पैदल यात्रामा हजारौं श्रद्धालु सहभागी हुनुहुन्छ। परिक्रमामा सहभागी श्रद्धालुहरू मंगलबार भारतको कल्याणेश्वरका लागि प्रस्थान गर्नुभएको छ। परिक्रमाको डोलालाई मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले काँध लगाएर विधिवत सुरुवात गर्नुभएको थियो। मुख्यमन्त्री यादवले मिथिला मध्यमा परिक्रमाको डोलाको दर्शन गर्न पाउँदा आफूलाई आत्मीय आनन्दको अनुभूति भएको बताउनुभयो।
परिक्रमाको महत्त्वपूर्ण एउटा पक्ष युगल सरकारको डोला हो, जसले परिक्रमाको नेतृत्व गर्छ। परापूर्व कालदेखि नै मिथिला बिहारी भगवानको डोला कचुरीबाट प्रस्थान गरेपछि अन्य मठ मन्दिरहरूका डोलाहरू त्यसमा जोडिनेछ। 15 दिनसम्म परिक्रमाका सहभागी श्रद्धालुहरूले पालना गर्ने अनुशासन पक्की अनुकरणीय छ। पूर्व निर्धारित परिक्रमा विश्राम स्थलमा सहभागीहरूलाई आवश्यक सम्पूर्ण सेवा र सहयोग उपलब्ध गराउन सम्बन्धित पालिका लगायत निकायहरू तत्पर रहनुपर्छ। 128 किलोमिटर लामो पदयात्राको माध्यमिक परिक्रमा मार्गलाई कम्तीमा परिक्रमा अवधिसम्मका लागि निरामिष बनाउनुपर्छ।
नेपाल र भारत बीचको धार्मिक सांस्कृतिक महत्त्वलाई मिथिला मध्यमा परिक्रमाले वर्षौंदेखि प्रगाढ बनाउँदै आइरहेको छ। यसलाई व्यवस्थित गर्न सकिए दुवै देशको पर्यटन क्षेत्रमा टेवा पुग्ने विश्वास स्थानीयको छ। संस्कृतिविद डाक्टर जगमान गुरुङले नेपाली समाज विकृतिले भरिन थालेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित दोलखाको चरणावती तीर्थबारे छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाज विकृत रूपमा अघि बढिरहेकाले समाजलाई सच्याएर अघि बढाउनु पर्ने अवस्था रहेको बताउनुभयो। उहाँले नेपालीहरूले पुरानो संस्कृति र संस्कार बिर्सिसकेकाले यसलाई पुनः उजागर र प्रवर्धनको आवश्यकता रहेको बताउनुभयो। संस्कृतिविद गुरुङले नेपाली समाजलाई विदेशीहरूले हेर्न आउने लायक बनाउनु पर्नेमा जोड दिनुभयो।
अब नेपाल इङ्ग्लिसमा छापिएको छ।
त्यसपछि मैले देखेको नेपाल भनेर अङ्ग्रेजीमा अहिले नेपालीमा छापिएको छ। डाक्टर हर्कको चाहिँ चेलो प्राध्यापक डाक्टर पीताम्बर शर्मा हो, पर्वत फलेवासको, अहिले किर्तिपुरतिर बस्नुहुन्छ। उहाँले नजानेको कुरो केही पनि छैन। भूगोल खर्लपै निलेको योजनाविद रिटायर भएर यसो बसिराख्नु भएको थियो। दिपेन्द्र बहादुर छेत्री हाम्रो साथी, उहिले पोखराको सोल्जर बोर्डमा हाई स्कुलमा पनि हामी पढेको, क्याम्पस भन्ने कलेजमा पनि पढेको।
सम्पूर्ण शास्त्रहरू गौरीशङ्कर हिमालबाट उत्पत्ति भएकाले गौरीशङ्कर हिमालको उजागर गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा नेपालस्थित बङ्गलादेशको राजदूतावासले कला कार्यशाला आयोजना गरेको छ। दूतावासमा मङ्गलबार आयोजित कार्यशालामा करिब 15 जना भन्दा बढी कलाकारले विभिन्न चित्र बनाउनु भएको थियो। सो अवसरमा नेपाल बङ्गलादेश बीचको सम्बन्ध जोड्ने वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा ललित कला प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ सुषमा राज भण्डारीले कार्यक्रमले नेपाल बङ्गलादेश बीचको सम्बन्ध थप बलियो हुनुका साथै कलाको जगेर्ना गर्न मद्दत पुगेको बताउनुभयो।
लाग्छ। अझ आज एम्बेसडरले के बोल्नुभयो भने अघि बिहान अझ योभन्दा पनि भव्य प्रोग्राम गर्ने है सुषमा भनेर भन्यो। एकदमै खुसी लाग्यो मलाई। अझ राम्रो प्रोग्रामहरू अरू एम्बेसीले, अब रसियन एम्बेसीले पनि गर्दैछ एउटा प्रोग्राम। रसियन कल्चर सेन्टरले एउटा 8-10 जना महिलाहरूको यो एउटा एक्जिबिसन र वर्कसप गर्दैछ त्यहाँबाट पनि।
त्यस्तै कार्यक्रममा सहभागी चर्चित मूर्तिकार राजु पिथाकोटीले कलाले हरेक जीवनलाई चित्रका माध्यमबाट जीवन्त बनाउने बताउनुभयो।
मैले के बनाएको भन्दा पनि कसले के बुझ्यो हैन, पोजिटिभ भएर आर्टलाई हेर्नुहोस्, तपाईँले के बुझ्नुहुन्छ हैन। नेगेटिभ भएर बुझ्यो भने हेऱ्यो भने त के के न के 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 हुन्छ, तर पोजिटिभ भएर हेर्नुपर्छ। त्यसले मैले जे बनाएको भनेको छु मैले त्योभन्दा राम्रो कुराहरू अरूले देख्न सक्नुहुन्छ क्या। मैले त्यही बनाउँदैछु।
कला कार्यशालामा ख्यातिप्राप्त कलाकार तथा मूर्तिकारले नेपाल र बङ्गलादेशको संस्कृति र भाषालाई पनि तस्बिरमा उतार्नु भएको थियो। अस्पताल र चिकित्सकको लापरवाहीका कारण 28 महिनाको आफ्नी छोरी गुमाउनु परेको भन्दै मोरङका एक दम्पतिले काठमाडौँको नक्साल स्थित हिमाल अस्पतालसँग उचित क्षतिपूर्तिको माग गर्नुभएको छ। मोरङका गङ्गा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यहाँ कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मङ्गलबार पत्रकार सम्मेलन गरी क्षतिपूर्ति माग गर्नुभएको हो। सामान्य रुगाखोकी लागेकी प्रशंसालाई सो अस्पतालमा अभिभावकले माघ 23 गते पुर्याउनु भएको थियो। उपचारको क्रममा डाक्टर यादवले सामान्य परीक्षण समेत नगराई औषधि चलाएको, कान्ति बाल अस्पतालमा उपचारका लागि रिफर लेटर पठाउँदा चिकित्सकको हस्ताक्षर र अस्पतालको स्टाम्प समेत नभएको र अस्पतालले मेडिकल रेकर्ड समेत नदिएर आफ्नी छोरीको ज्यान गएको उहाँहरूको आरोप थियो। हिमाल अस्पतालका चिकित्सक यादवकै लापरवाहीका कारण छोरीको ज्यान गएको पीडित गङ्गा गौतमले बताउनुभयो।
हामीले भोगेको मानसिक र भौतिक क्षतिको न्यायोचित सम्बोधन होस्, यस्तो भोलि अरू कसैलाई नपरोस्। म अदालती प्रक्रियामा पनि जान्छु। भोलि अस्पताललाई दबाब दिनका लागि हामी अस्पतालसँग कुरा गर्न पनि जान्छौँ, होइन? काम सकेर हामी अस्तिको दिन आइपुग्यौँ। आइतबार सरकारी बिदा थियो, केही गर्न पाइएन। हिजो कार्यालय सञ्चालन हुने दिन भएकोले हिजो 4-5 ठाउँमा मैले उजुरी दिएँ। नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएँ, नेपाल मेडिकल एसोसिएसनमा दिएँ, जिल्ला प्रशासन कार्यालयमा दिएँ, प्रहरी परिसर टेकुमा दिएँ। त्यसको बोधार्थ र परिपत्र यहाँ प्रहरी वृत्त मालीगाउँलाई भएको छ र एक कपी बोधार्थ हिमाल अस्पताललाई पनि लगेर त्यहाँ दर्ता गरेर त्यसको कपी लिएर आएको छु मैले।
पीडित गौतमले फागुन 8 गते सोमबार आफूहरूमाथि न्यायको माग गर्दै Nepal medical council, Nepal medical association, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रहरी परिसर टेकुमा पनि उजुरी दिएको बताउनुभयो।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं महाधिवेशन आगामी फागुन 12 देखि 14 गतेसम्म हुने भएको छ। प्रतिष्ठानले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी 8औं महाधिवेशन एवं 22औं साधारण सभा धादिङ जिल्लाको धादिङ बेसीमा हुने जानकारी गराएको हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजीले प्रतिष्ठानको विकास र व्यवस्थापनमा धेरै योजना भए पनि कोरोना महामारीको कारण कार्यकालमा सोचे झैँ काम गर्न नसकिएको बताउनुभयो।
हामीले आर्थिक रूपमा पनि अत्यन्तै मितव्ययी भएर प्रस्तुत हुनुपर्ने भएको हुनाले हामीसँग आर्थिक रूपमा पनि हामी अत्यन्तै कसिनु पर्ने भएको हुनाले यसपटकको महाधिवेशन विगतका महाधिवेशन जस्तो झक्झकाउ अथवा देख्दा त्यति आर्थिक रूपमा वैभवशाली नहुन सक्छ।
महाधिवेशनमा 72 जिल्ला समिति, 6 प्रदेश समिति, आजीवन सदस्यहरू, मानार्थ सदस्यहरू र केन्द्रीय समिति सहितका सबै प्रतिनिधि गरी 1000 जनाभन्दा बढीको उपस्थिति रहने आयोजकले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। गरिबी निवारणको महत्त्वपूर्ण माध्यमका रूपमा राष्ट्रिय लघुवित्त नीतिको अवधारणा ल्याइएको थियो। दशौं पञ्चवर्षीय योजनामा स्थानीय आवश्यकता बुझेर सोही बमोजिम कर्जा प्रवाह गर्नु पनि लघुवित्तको खास मान्यता हो। तर लघुवित्तहरू त्यसबाट विचलित भइरहेका छन्। लघुवित्तको बेलगाम कारोबारका कारण धेरै विपन्न नागरिकको उठीबास लागेको छ। हेरौँ यो रिपोर्ट।
कमजोर नियमन र अनुगमन नहुँदा विपन्न वर्ग क्रमशः गरिबीको दुष्चक्रमा फसिरहेको छ। लघुवित्त वित्तीय संस्थाहरूले ऋणीहरूलाई घरमै पुगेर यातना दिने गरेका छन्। लघुवित्तको कर्मचारी भन्ने तर लघुवित्तको ऋणको दुरुपयोग गरी गाउँघरमा महिलाहरूलाई मिटर ब्याजमा पैसा लिन प्रोत्साहन गर्ने काम भइरहेको छ। गाउँघरमा लघुवित्त संस्थाका कर्मचारीले सुरुमा समूह निर्माण गर्दा जतिसुकै संस्थाबाट ऋण लिन सकिने तर किस्ता भने नियमित तिर्नुपर्ने भन्दै ऋण लिन प्रोत्साहन गर्ने गर्छन्, तर पछि ऋण तिर्न नसक्नेहरूको नाम पत्रिकामा छापिदिने, कर्मचारीलाई मध्यरातमा समेत ऋणीहरूको घरमा पठाउने र कर्मचारीहरूले मानसिक र शारीरिक यातना दिने गरेका छन्।
लघुवित्तको कारणले त्यस्तो भइरहेछ। महिलाहरूलाई के हुन्छ, गाउँमा बस्ने ठेगान छैन, गाउँमा बस्न पनि सकिरहेको छैन। त्यतिकै मिटर ब्याजले, त्यति लघुवित्तले, किनभने लघुवित्त 9 बजे रातिसम्म सर बसिबस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा, जिउमा थुक्छ सर, भन्छ रोडमा किच्याएर मर, मऱ्यो भने मेरो ऋण सक्छ, फाँसी झुन्डेर मर, विष दिन्छु किनेर खा, जिउ व्यापार गर। के हामीहरू यो देशको नागरिक होइन? यो देशमा बस्ने अधिकार हामीहरूको छैन? यस्तो यस्तो समस्या दिन्छ, टोयलेटमा थुनिदिन्छ, मेरो घरमा बस, म जे भन्छु त्यो गर। यो लघुवित्त संस्थाले कर्मचारी राखेको तानाशाही राखेको हो।
रौतहटकी दिल्ली कुमारी कार्कीले मिटर ब्याजी साहुले भएको जग्गा जमिन समेत लिलाममा हालेर खाएको बताउनुभयो। उहाँले लघुवित्तबाट 1 लाख रुपियाँ ऋण लिएर महिनाको 12,000 किस्ता बुझाउँदा समेत कहिल्यै नसकिने गरेको गुनासो गर्नुभयो। फरवार्ड, मेरो माइक्रो, मिथिला, डिप्रोस, गरिबी र साना किसान लघुवित्तको समूहमा बसेर ऋण लिँदा यी लघुवित्तहरूमा 1 लाख रुपियाँ ऋण लिँदा जति किस्ता तिरे पनि त्यति नै ऋण देखाउने गरेको बताउनुभयो। कार्कीले लघुवित्तहरूको किस्ता तिर्दा तिर्दै भएको सबै सम्पत्ति सकिएपछि संस्थाका कर्मचारीहरू घरमा आएर यातना दिँदा 13 वर्षको छोरीले 3 महिना अगाडि आत्महत्या गरेको बताउनुभयो।
बारम्बार मैले 10-12 महिनाको 1 लाख निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने सबै छ। अब फरवार्ड छ, फरवार्ड अनि मेरो माइक्रो अनि मिथिला अनि त्यसपछि गएर तपाईँको डिप्रोस अनि त्यसपछि गरिबी, सानो किसान यस्तो यस्तो पनि बसेर मैले लिएको छु। लिएर उहाँहरूलाई तिरेँ अनि अहिले तिर्यो अनि फेरि 2 महिनापछि ल भनौँ न अब त्यो ब्याज साउ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ।
त्यस्तै विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यकामा आएर लघुवित्त समूहमा बसेर ऋण लिएर व्यवसाय गर्ने कमला मोक्तान र सुनमाया तामाङले पनि लघुवित्तले यातना दिएको गुनासो गर्नुभयो। लघुवित्तहरू आफैले समूह बनाएर ऋण लिन बोलाएको र अहिले एउटा व्यक्तिले ऋण तिर्न नसक्दा सबै महिलाहरूको निक्षेप समेत दिन नमानेको बताउनुभयो।
हाम्रो बचत चाहिँ 5 लाख छ, तपाईँको ऋण त एकजनाले नतिरेको जम्मा 39,000 छ, किन तपाईँले हाम्रो बचत फिर्ता नदिनु भएको भनेर हामीले कुरा राख्दाखेरि 4-5 जना मान्छे ल्याएर तपाईँको साथीलाई ऋण उठाउन लाउनु, त्यसपछि मात्रै तपाईँको बचत पाउँछ भनेर हामीलाई धम्की दिएर उल्टो तपाईँहरूले यो पाउनुहुन्न बचत भनेर त्यहाँको सरले नि त्यस्तो गर्नुभयो।
28 दिनमा हामीले तिर्नै पर्ने किस्ताहरू छ। अनि अहिले छैन सर, हामी अर्को महिनामा तिर्छौँ भनेर भन्दा पनि उहाँहरूले चाहिँ एकदमै धेरै ढिकी गर्नुहुने, जसरी हुन्छ कहाँबाट हुन्छ ल्याउनै पर्छ भनेर अब तपाईँले एकजनाले तिरेन भने पनि अरू साथीहरूको ऋण रोक्ने भन्ने खालको हो, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ। अनि सर हामी अर्को महिना हालिदिन्छौँ, यो महिना छैन भन्दा नि उहाँ 7 बजी 8 बजीसम्म नि हामी पसेरै जान्छौँ भनेर त्यस्तो खालको उहाँहरूले कुरा गर्नुहुन्छ।
उदार बजार अर्थतन्त्रमा लघुवित्त संस्था आफै जिम्मेवार बन्नुपर्ने भए पनि पछिल्लो समय त्यस्तो देखिएको छैन। लघुवित्तबाट ऋण लिने 33 लाख ऋणी छन्। ऋण तिर्न नसकेर आत्महत्या गर्ने स्थिति निम्तनु र घरबार विहीन हुनु सामान्य कुरा होइन। सञ्चालकहरूको अरबपति हुने मोहले लघुवित्त संस्थाहरू उद्देश्यबाट विचलित हुँदा पनि नियामक निकायले कडाई गर्न सकेको देखिँदैन। Bureau report, news Nepal television, Kathmandu.
Kathmandu महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ। मंगलबार ग्रिल तथा स्टिल व्यवसायी सङ्घ काठमाडौँको 7औं वार्षिक साधारण सभामा बोल्दै उपमेयर डंगोलले यस्तो बताउनु भएको हो। उहाँले महानगरले व्यवसायलाई प्रोत्साहन गर्नका लागि व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको बताउनुभयो। उपमेयर डंगोलले व्यवसाय दर्ता गर्न र कर तिर्न बुझ्ने गरेको भन्दै करको दायरामा आउनु भनेको दायरा फराकिलो बनाएर घटाउन सजिलो हुने बताउनुभयो। डंगोलले व्यवसाय दर्ताको रेकर्ड हेर्दा 50वटा हुने तर काम गरिरहेको 5000 बढिरहेको पाइएको पनि बताउनुभयो। उहाँले व्यवसायलाई व्यवस्थित बनाउन महानगरले योजना बनाउँदा धेरै व्यवसाय दर्ता नहुँदा नीति तथा कार्यक्रम फेल हुने गरेको पनि उल्लेख गर्नुभयो।
दायराभित्र आउनु भनेको जति धेरै दायरा बढाउँदै जान्छौँ त्यो सँगसँगै हामीले करको दर पनि घटाउँदै जान पनि सक्छौँ, त्यो राम्रो पक्ष पनि छ। र त्योभन्दा पनि महत्त्वपूर्ण भनेको दायराभित्र आउनु, दर्ता गर्नु भनेको औपचारिक रूपमा यहाँले आफ्नो अस्तित्व पहिचानलाई पनि औपचारिक रूपमा दर्ता गर्नु पनि हो। जबसम्म दर्ता गर्दैनौँ तबसम्म त्यहाँ भएका समस्याहरूको सम्बोधन गर्न हामी आफैलाई पनि अन्यलमा पर्छौँ, हामी आफैलाई पनि गाह्रो हुन्छ। किनभने डेटा रेकर्ड हेऱ्यो भने 50वटा हुन्छ तर काम गरिरहेको 5000वटा हुन्छ। भनेपछि हामीले त्यसलाई व्यवस्थित रूपमा अघि बढाउन हामीले योजनाहरू बनाइरहँदाखेरि, कार्यक्रमहरू अघि सारिरहँदाखेरि पनि त्यो डेटाबाट गर्दाखेरि धेरैको दर्ता नहुनुको कारणले गर्दाखेरि हाम्रा नीति कार्यक्रमहरू फेल हुनुको मुख्य कारण पनि त्यो एउटा पनि हो।
त्यस्तै ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवालले अत्यावश्यक सेवा दिँदै आए पनि राज्य र उपभोक्ताबाट उपेक्षित भएको बताउनुभयो। उहाँले राज्य र उपभोक्ताबाट उपेक्षित हुनुको प्रमुख कारण सरकारको अदूरदर्शी नीति भएको दावी गर्नुभयो। उहाँले ग्रिल तथा स्टिल व्यवसायीहरू आफैले स्टिल व्यवसायलाई उचित सम्मान दिन नसकिएको पनि बताउनुभयो।
तपाईँ हामीले नै यो व्यवसायलाई उचित सम्मान दिन सकेका छैनौँ। अहिले म यहाँ बोलिरहँदा हाम्रो नेतृत्व तहमा रहने व्यवसायी साथीहरू, हाम्रा व्यवसायी साथीहरू यो हलभन्दा बाहिर मजाले गफ गरेर रमाइरहनु भएको छ। हामी नेतृत्व वर्गले नै अनुशासन पालना गर्न सकेनौँ भने हामीले अरूलाई के अनुशासन दिन सक्छौँ? त्यसकारणले हामीले पैसा त कमायौँ, तर अनुशासन हामी आफैबाट सुरु गरेनौँ भने हामीले हाम्रा सन्ततिलाई पनि दिन सक्दैनौँ, हाम्रा व्यवसायलाई पनि दिन सक्दैनौँ। त्यसकारणले अनुशासन नै विकासको मूल जड हो।
उहाँले नेतृत्व तहमा रहेका उद्योगी व्यवसायीहरूले अनुशासन पालना गर्न आवश्यक रहेको पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। दक्षिणी सहर एन्टायकलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी 6 जनाको मृत्यु भएको छ भने 296 घाइते भएका छन्। भूकम्पको धक्का सिरिया, लेबनान र इजिप्टमा पनि महसुस गरिएको थियो। भूकम्प 10 किलोमिटर गहिराईमा गएको युरोपेली भूमध्यसागरीय भूकम्प विज्ञान केन्द्रले जनाएको छ। गत माघ 23 गते टर्कीमा केन्द्रबिन्दु बनाएर गएको 7.8 म्याग्निच्युडको भूकम्पमा परी टर्की र छिमेकी सिरियामा 47,000 भन्दा बढीको मृत्यु भएको थियो। साथै सो प्राकृतिक प्रकोपमा हजारौं घाइते भएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। स्कटल्यान्ड, नामिबिया र नेपाल सम्मिलित त्रिकोणात्मक श्रृङ्खला स्वीप गरेपछि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले अभ्यस्त पिचबाट नेपाली टोलीले सफलता निकालेको बताएका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा मंगलबार सम्पन्न श्रृङ्खलाको अन्तिम खेलमा नेपालले च्याम्पियन स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जितपछि कप्तान पौडेलले घरेलु मैदानमा गरेको अभ्यासले सफलता मिलेको बताएका हुन्। श्रृङ्खला क्लिन स्वीप भएपछिको पत्रकार सम्मेलनमा कप्तान रोहितले अभ्यस्त मैदानमा सफलता मिलेको र युएईमा हुन लागेको अर्को श्रृङ्खलामा पनि यसै लयलाई निरन्तरता दिने लक्ष्य लिएको बताए।
कुरा गर्दाखेरि सफ्ट डिसमिसल भयो अलिकति होइन। अब त्यसको लागि पनि प्लानिङ भइरहेछ होइन। अहिलेदेखि एक हप्ता अगाडिदेखि प्लानिङ चलिरहेछ त्यसको लागि पनि, यो सिरिजमा के गर्ने भनेर होइन। सो त्यही हो, कोच र मेरो प्लानिङ भइरहेछ, सो फुल्ली वर्क गर्छ त्यो कुरा पनि। त्यो ठ्याक्कै ब्याटमा लाग्ने बित्तिकै त्यसपछि फिल भइसक्यो त्यो, किनभने ग्याप थाहा भइसक्यो थियो, ग्याप पुरै ग्याप छ त्यहाँ। अनि त्यो ठ्याक्कै लाग्ने बित्तिकै त्यो मोमेन्ट चाहिँ अलिकति ब्ल्याङ्क भयो क्या, त्यसपछि चाहिँ रिलिफ भयो त्यसपछि अरू के।
नयाँ प्रशिक्षक मोन्टी देसाई नियुक्त भएसँगै ब्याटिङ सुधारमा केन्द्रित भएको टोलीले सम्पन्न श्रृङ्खलाबाट सुधारको सङ्केत दिएको छ। यसै श्रृङ्खलामा नेपाली खेलाडीको व्यक्तिगत तथ्याङ्कमा क्रममा उल्लेख्य सुधार आएको छ भने नेपालले सर्वाधिक रनको लक्ष्यलाई पनि पछ्याउँदै कीर्तिमान रच्न सफल भएको छ। घरेलु दर्शकको उल्लासपूर्ण साथले खेलाडीले घरेलु मैदानमा पसिना बगाएर यादगार श्रृङ्खला बनाउँदा आफू पनि खुसी भएको प्रतिक्रिया दिए। प्रशिक्षकको रूपमा नियुक्त भएपछि आफूले खेलाडीमा सम्भावना देखेको र उनीहरूको खुबीलाई निखार्ने प्रयास गर्दा मिलेको सफलतामा आफू खुसी भएको प्रशिक्षक मोन्टी देसाईले बताए।
I've acknowledged a couple of times that they have skills. I was sure of one thing, that they'll compete. All the behavioral things which I was able to observe through the training sessions, through whatever we are building, I could feel very clearly that they will compete. Yes, I mean, to get all the results in our favor, it's a process thing, right? So, I mean, on that particular day, like today, there is a belief in place. So when we are getting the results, I can only say that I didn't expect that it will happen so quickly, because we are trying to mold the attitudes of each and every player here. We are trying to bring in the deep thinking which is required for every one ball battle which you want to win.
मंगलबार सम्पन्न श्रृङ्खलाको अन्तिम खेलमा कप्तान पौडेल र करण केसीले 75 रनको साझेदारी गरेपछि नेपालले विश्वकप क्रिकेट लिग 2को च्याम्पियन स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जित निकालेको हो। अब नेपाल लिग 2मा श्रृङ्खला अन्तर्गतको खेलका लागि नेपाल युएई भ्रमणमा गर्ने तालिका छ। भ्रमणमा नेपालले युएई र पपुवा न्युगिनीसँग श्रृङ्खला खेल्ने तालिका छ। लिग 2मा नेपाल 28 खेलबाट 12मा जित र 14मा हारसहित 26 अङ्कका साथ छैठौं स्थानमा छ। बाँकी रहेको 8 खेलमा कम्तीमा 6 खेल जिते नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम हुनेछ। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घको आयोजनामा केपी ओली कप 2023 राष्ट्रिय फुटबल प्रतियोगिताको ट्रफी अनावरण र अफिसियल गीत सार्वजनिक भएको छ।
केपी ओली कप 2023 राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन फागुन 11 गते एन्फा कम्प्लेक्स 7 दोबाटोमा हुने भएको हो। फुटबल प्रतियोगिता 17 गतेसम्म चल्ने र फाइनल प्रतियोगिता सोही दिन हुने राष्ट्रिय युवा सङ्घका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। प्रतियोगितामा 8वटा ए डिभिजनका समूहहरू सहभागी हुने उहाँले बताउनुभयो। प्रतियोगितामा प्रथम हुने समूहलाई 10 लाख रुपैयाँ, रनरअपलाई 5 लाख रुपैयाँ, बेस्ट प्लेयरलाई 1 लाख रुपैयाँ, बेस्ट गोलकिपरलाई 1 लाख रुपैयाँ, प्रत्येक म्यान अफ the म्याचलाई 15,000 रुपैयाँ र प्रत्येक म्याचको विजेता टिमलाई 25,000 रुपैयाँका दरले पुरस्कार राशि राखिएको उहाँले बताउनुभयो। अध्यक्ष पौडेलले केपी ओली राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष भएकाले उहाँको सम्मान गर्न र समकालीन नेताहरूमध्ये ओलीले खेलकुद बुझेको र चासो राख्ने भएकाले उहाँको नाममा फुटबल प्रतियोगिता गरिएको बताउनुभयो।
पुरस्कार राशि चाहिँ हामीले प्रथम हुने टिमलाई 10 लाख राखेका छौँ र रनरअपको निम्ति 5 लाख, त्यसै गरी हामीले बेस्ट प्लेयरलाई 1 लाख, बेस्ट गोलकिपरलाई 1 लाख, प्रत्येक म्यान अफ the म्याचलाई हामीले 15,000को दरले राखेका छौँ। त्यसै गरी उत्कृष्ट गोलकिपर मैले भनिसकेँ, उत्कृष्ट टिम, प्रत्येक विजेता टिम भनौँ न, प्रत्येक म्याचको विजेता टिमहरूलाई 25,000को दरले यसरी हामीले राखेका छौँ। र जहाँसम्म लाग्छ यो केपी ओलीको नाममा राखियो भन्ने जुन विषय छ, केपी ओलीको नाममा चाहिँ राख्नुमा हाम्रो सङ्गठनको संस्थापक अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, र यो देशको एउटा अलिकति प्रभावशाली राजनीतिज्ञ पनि हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष हुनुको नाताले मात्रै होइन कि समकालीन नेताहरूमा खेलकुदलाई अझै बढी बुझेको र खेलकुदप्रति अलि बढी चासो राख्ने र माया गर्ने नेताको रूपमा हामीले भन्ने कुरा होइन कि आम खेल जगतका साथीहरूले पनि भन्नुहुन्छ यो कुरा, खेलकुदलाई अझै बढी बुझ्ने र माया गर्ने नेताको रूपमा पनि उहाँलाई बुझ्ने गरिन्छ।
यस प्रतियोगिताले अन्य राजनीतिक दलहरूका भातृ सङ्गठनलाई पनि प्रतियोगिता गर्न प्रेरित गर्ने र खेल क्षेत्रमा आर्थिक क्षेत्र चलायमान हुने उहाँले उल्लेख गर्नुभयो। अध्यक्ष पौडेलले प्रतियोगिताको उद्घाटन खेल क्षेत्रका कुनै शिखर पुरुषले गर्ने बताउनुभयो। केपी ओलीको नामबाट प्रतियोगिता आयोजना भएको भए पनि ओलीले भने दर्शक, फुटबल प्रेमी, शुभचिन्तकको रूपमा मात्र उपस्थित हुन सक्ने उहाँले बताउनुभयो। प्रतियोगिताका लागि 1 करोड 50 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन शून्य र विशेष समयमै सीमित, प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 9वटा विधेयक विचाराधीन। विज्ञान र प्रविधिको विकास नभइकन नेपालको विकास हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको तर्क, प्रविधिको क्षेत्रमा राज्यले यथेष्ट लगानी गर्ने भनाई। राष्ट्रपति निर्वाचनमा भाग लिने नलिने भन्ने विषयमा राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट निर्णय लिने। राष्ट्रपतिका लागि फागुन 13 मा मनोनयन दर्ताको कार्यक्रम। कर्जा पहुँच मार्फत गरिबी घटाउने उद्देश्यले स्थापित लघुवित्तहरूको मुनाफा धन्दाका कारण विपन्न नागरिकको उठीबास, लघुवित्त संस्था उद्देश्यबाट विचलित हुँदै। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको भूकम्पको धक्का, 6 जनाको मृत्यु, 250 भन्दा बढी घाइते। र आइसिसी विश्वकप क्रिकेट अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालको रोमाञ्चक जित, स्कटल्यान्ड 2 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।